धेरैजना साथीहरूले मलाई म्यासेजमा लेख्नुहुन्छ, भगवद् गीता कसरी पढ्ने, बुझ्ने गरी कसरी पढ्ने भनेर भन्नुहुन्छ। सबै मान्छे पछि फरक फरक तरिका हुन्छन्, तर मैले कसरी पढ्छु तपाईँहरूलाई भन्छु है त। म हरेक दिन मेरो कपीमा एउटा श्लोक लेख्छु र त्यस श्लोकको प्रत्येक शब्द बुझ्न खोज्छु। आज म भगवद् गीताको अध्याय 2 को श्लोक 52 मा छु। श्लोक यस प्रकार रहेको छ। यदा ते मोह कलिलं बुद्धि व्यतितरिष्यति तदा गन्तासि निर्वेदं श्रोतव्यस्य श्रुतस्य च भनिएको छ। जब तिमी बुद्धिका माध्यमबाट मोहरूपी अन्धकार पार गर्छौ, त्यसपछि तिमी शास्त्रहरूमा लेखिएको र अरूले भनेका सबै कुराप्रति विरक्त बन्न पुग्छौ। अब यहाँ एक महत्त्वपूर्ण कुरा छ, हामीले प्राय विरक्त भन्ने शब्दलाई मिसअन्डरस्ट्यान्ड गरेका छौँ, तर वैदिक ज्ञान अनुसार विरक्त भन्ने व्यक्ति भनेको त्यो हो जसले सांसारिक मोह, भोग, विलास, धन, इन्द्रिय सुख आदि प्रति अट्याचमेन्ट गुमाइसकेको हुन्छ, जसको चित्त अब स्पिरिचुअल पाथ जस्तो कि आत्मज्ञान, ब्रह्मज्ञान, ध्यान, वैराग्य र मोक्षतर्फ मोडिएको हुन्छ। मैले चाहिँ यसरी पढ्छु भगवद् गीता। तपाईँहरू पनि यसरी हरेक दिन एक श्लोक लेखेर बुझेर जीवनमा उतार्ने अभ्यास गर्न सक्नुहुन्छ। धन्यवाद।